गाइज, यहाँ हुँदैछ हाम्रो पिज्जा पार्टी।
म खाँदैछु दामी पिज्जा।
यसले के भन्छ, भ्लग बनाउनु हुँदैन तपाईँले भनेर अनि यसले रिमाइन्ड गराएको अरे मलाई।
पापा, यो खान्छु म।
श्री।
यो पिज्जा।
खाने खा। खान्छ अझै? अझै खान्छस्?
मिठो लाग्यो।
Okay. So hello friends, welcome back to my vlog होइन। आज चाहिँ म फेरि घर आइपुगेको छु होइन। अन्त फेरि आज भ्लग गर्दैछु। डल्लीले मलाई याद दिलाएको है भ्लग गर्दैन भनेर। अन्त यहाँनिर हाम्रो नानीहरूको पिज्जा पार्टी चल्दैछ। उहाँ किचनमा चाहिँ भाउजू र आमाले खोइ के बनाउनु हुँदैछ रातिको खाना। त बाबा चाहिँ सुतिसकेको मान्छेलाई पनि गएर आमाले फेरि पिज्जा दिनुभएको छ, खानु हुँदै होला बसेर। के भयो नानु?
तपाईँ खाना। अहिले कस्तो दामी पिज्जा।
दामी लाग्यो आज त खा।
हेलो गाइस, गुड मर्निङ। अनि आज चाहिँ नेक्स्ट डे। हिजो भ्लग गर्दै गर्दै मैले त बिर्सेछ होइन राति चाहिँ। अन्त अहिले चाहिँ आज सन्डे हो, नेक्स्ट मर्निङ होइन। अन्त दामी घाम लागेछ यहाँनिर। अन्त हाम्रो नानीहरू दुईजना कराटे गएको रहेछ, तर आएको चाहिँ छैन किनकि तिनीहरू पार्कमा खेलिरहेको रहेछ। अन्त ल देखाउँदैछु आमाले, आमा चाहिँ बिहानै उठेर आमा बाबा आज के बनाउनु हुँदैछ आमाले किचनमा। के हो आज पुरी? सन्डे स्पेसल पनि यहाँनिर हाम्रो पुरी नै हुन्छ। पुरीको लागि रेडी गर्नुहुँदैछ आमाले। अन्त बिहानभन्दा पनि 8:30 हुन आँटेछ गाइस।
अब चाहिँ हामी यहाँ पुरी बनाइसक्यो होइन। अन्त सबैजना बसेर खाँदैछौँ। फर्स्ट चाहिँ म, दादा अनि नानी खाँदैछौँ। नानु। सो गाइज, अहिले चाहिँ यो मेरो आजको आउटफिट हो, निकालिरहेको छु। अब यो लगाएर एकछिनमा भेट्दैछु है तपाईँहरूलाई। सो गाइज, अहिले चाहिँ म रेडी हुँदैछु अनि म सोच्दैछु के चाहिँ कानमा लाउनु होइन। हातमा त लगाइसकेँ, अब कानतिर के के लाउनु अन्त कस्तो खालको मेकअप गर्नु होइन। केटीहरूलाई त्यस्तो घुम्नु जाँदाखेरि चाहिँ यस्तै टेन्सन हुन्छ। त्यही कारण अहिले एकछिनमा तपाईँहरूलाई फाइनल आउटफिटमा देखाउने छु भाउजू र मेरो है। एकछिनमा भेट्छु। यहाँ चाहिँ नानी हामी निस्किन आँट्यो, फेरि यहाँ एउटा बर्थडे इन्भिटेसन आयो, यो दुईजना पुरा खुसी छ। अन्त अब चाहिँ हामी निस्केको यहाँनिर होइन। ल भाउजू रेडी छ। बाहिर चाहिँ अब म चाहिँ अब चाहिँ हामी डाकुनी जस्तै भएर निस्केको म चाहिँ। भाउजू चाहिँ कपालमा केही पनि लगाएको छैन टाउकोमा, अहिले डुल्लै हुन्छ। आज हामीले दुईजना फुच्चेहरूलाई, फुच्चे र फुच्चीलाई चाहिँ घरमै छोडेर निस्केको हो। सो गाइज, हामीले यहाँ लेक्सिकन मोडको यहाँनिर चाहिँ पुरा कन्स्ट्रक्सन चल्दैछ होइन। अन्त यहाँनिर चाहिँ छ सबै कुरो पाउँछ यहाँनिर अहिले होइन। अन्त यस्तो छ बाटो। अन्त म र भाउजू चाहिँ यहाँ छ, हामी चाहिँ पर्खिरहेको छु भाउजूको दुईवटा साथीहरू आउनु हुँदैछ होइन, उताबाट ऱ्यापिडो गरेर। अन्त हामी यहाँ मोडमा बसिरहेको छौँ, त्यहाँदेखि देख्ने छ तपाईँहरूले एकछिनमा उनीहरूलाई पनि। अब चाहिँ हामी यहाँबाट निस्कियो। सो गाइज, अब हामी आइपुग्यो होइन तोरीबारी मोनेस्ट्रीमा। सो आजको भ्लगमा तपाईँहरूलाई म देखाउनु ला, मैले खोलेर म यस्तो राखेको थिएँ। भ्लग गर्दै गर्दै मेरो फेरि यस्तो चाल पाएँ कि यहाँनिर मैले नोज पिन चाहिँ लाउनु बिर्सेछु अघि क्रिम लाउँदाखेरि होइन। आइपुग्यो, देखाउँदैछु। तोरीबारी एवं इन्डिया मोनेस्ट्री। आउने बित्तिकै यहाँ फोटो सेसन हुँदैछ है। यो चाहिँ तोरीबारीमा छ गाइज, एकदम बेङ्गल सफारीको बाटो जुन चाहिँ छ नि, त्यहीबाट यस्तो सानोबडे गल्ली छ, हो त्यहाँबाट पस्नुपर्छ। ल भाउजू चाहिँ फोटो खिचेको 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 छैन। अन्त मेरो पनि फोटो खिचेको छैन, त्यसमा कम्प्लिट भयो। अन्त अहिले चाहिँ आएको छु म एकछिन बस्नुको लागि, एकछिन बस्छु। यता छ भाउजूहरू खिचिरहेको छ, तिनजना कलिग्सहरू।
आज यस्तो भिड चाहिँ रहेनछ गाइस होइन।
अभी बंद था ना वो टेम्पल अंदर से।
हाँ न, ए बन्द रहेछ।
कब खुला खुलेगा वो? अंदर बहुत अच्छा लगता है।
भाउजूहरू चाहिँ अझै पनि पुरा रिल्स बनाउनु आज पुरा सोचेर आउनु भएको छ नि त भाउजूहरू होइन। त रिल्सहरू बनाउनु हुँदैछ, फोटोहरू उयो गर्दैछ, खिच्नु हुँदैछ। म चाहिँ एकछिन यताउति हेर्दै हिँड्दैछु। म चाहिँ यहाँ तोरीबारी पहिला पनि आएको होइन यो मोनेस्ट्री, अन्त यो चाहिँ सेकेन्ड टाइम हो, त्यही कारण तपाईँहरूले मेरो पहिलाको भ्लग पनि हेर्नु सक्नुहुनेछ तोरीबारीको। यहाँनिर चाहिँ मजाको स्पेसहरू छ बस्ने होइन, फ्यामिलीसँग फ्रेन्ड्सहरूसँग आउने। अहिले चाहिँ आज चाहिँ हामी जस्ट आएको भए त्यो यस्तो बाहिर यस्तो बस्ने जग्गाहरू छ। अब चाहिँ हामी जाँदैछु अर्को साइडमा। अहिले हेर्नु मान्छे भिड हुन थाल्यो, आज सन्डे हो त्यही कारण भिड पनि हुन्छ। सन्डे स्पेसली अब सबैको अफ हुन्छ है। सानो सानो सबजना भ्लग गर्नु आएको छ होइन, रिल्स बनाउनु आएको छ। हामी पनि जाँदैछु ल त्यो साइडमा। ए मन्दिर खोलेछ अहिले, अहिले त खोलेछ यहाँ, अघि बन्द थियो। त्यो भाउजूहरू पनि पुगिसक्यो, म जानुपर्छ अब। गुम्बामा चाहिँ मोनेस्ट्रीमा चाहिँ यो बेल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ गाइस होइन। प्रार्थना गर्दै यो बेललाई घुमाउनुपर्छ। त यहाँ चाहिँ हाम्रो तिनजना फेरि यहाँनिर रिल्स बनाउनु आएको अरे। अघि हामी उता थियो, अहिले यता छौँ। सो फ्रेन्ड्स यहाँ हेर्नुहोस्, यहाँ माथि पनि यस्तै छ यो बेलहरू। यहाँबाट चाहिँ नि यहाँ पहाड देख्दैछ गाइस। अन्त यसको यो वालको पछाडि चाहिँ पिकनिक स्पट रहेछ, पिकनिक खेल्दैछ थुप्रो। अब यहाँ चाहिँ हामी जाँदैछौँ यहाँनिर फ्ल्याग भएको ठाउँमा अलिकति। लु फ्रेन्ड्स, अब चाहिँ त्यहाँनिर फोटोसोटो सबै खिचिसक्यो, भिडियो पनि बनाइसक्यो होइन। अन्त अब चाहिँ मलाई चाहिँ भोक भोक लागेको जस्तो भयो, मलाई चिया खानु मन लागिसक्यो होइन। अन्त अब चाहिँ सोच्दैछु यहाँनिर क्यान्टिन रहेछ, हो त्यही भाउजूले चिया, भाउजूको लागि भनिरहेको छु चिया खानु जाउँ भनेर, किनकि तपाईँलाई थाहै छ म चाय लभर हो। त हुन्छ गाइस, के गर्ने छु देखाउँदैछु तपाईँहरूलाई। पिकनिक चाहिँ जोर आएर चाहिँ मान्छेहरू वहाँ पुरा कराइरहेको छ बाहिर पिकनिकको लागि, पिकनिकको गाडी आएको आएको छ। त यहाँ आज मोनेस्ट्री घुम्नु नि सन्डेले गर्दाखेरि मान्छेहरू आएको आएको छ। अहिले हेर्नु मन्दिरमा भिड कति छ। भाउजूहरू चाहिँ सायद यता गएको होला कि, मैले भेटेको छुइनँ। जुत्ताहरू त यहाँ राखिरहेछ। म चाहिँ भित्र गएर ब्लेसिङ्सहरू लिएँ होइन, एकछिन बसेँ भित्र। पिसको लागि त भित्र बस्नु मजा आउँछ गाइस, तपाईँहरू पनि आउनुहोस् कहिले टाइम निकालेर होइन। म चाहिँ अहिले बाहिर बसिरहेको छु भाउजूहरूलाई पर्खेर। अब कहाँ जान्छ कोनि, त्यहाँदेखि देखाउँछु तपाईँहरूलाई हामी कहाँ जानेछौँ। फुलहरू पनि मजाले लगाएर रहेछ गाइस यहाँनिर होइन। अन्त अब चाहिँ फोटो सेसन सबै शेष भएको, अनि अब चाहिँ हामी निस्किएको। त भिड हेर्नु ल, लास्ट जाने बेलामा भिड देखाउँदैछु। क्यान्टिन, यहाँ क्यान्टिन पस्ने भनेको क्यान्टिन पनि बन्द भएछ। अब चाहिँ पुरा भोक लाग्दैछ। उस टाइम खुला था त। अब भोक लाग्दैछ, अब हेरौँ हामी बाहिर कहाँनिर के पाउँछ, अन्त खाइकन चाहिँ निस्किने हामी। हँ, उहाँ देखेन सफारी रेस्ट, यहाँनिर चाहिँ इन्डियन एन्ड चाइनिज रेस्टुरेन्ट देखाउँदैछ। अब जाउँ। हामी चाहिँ बस्दैछौँ यहाँनिर। ठिकै छ, पानी मागेँ ल। अब चाहिँ हामी एकछिन यहाँ के अरे सफारी रेस्टुरेन्ट के के भन्ने रहेछ कि यहाँनिर, यहाँनिर चाहिँ खानुको लागि पसेको छौँ। अब कस्तो हुन्छ होइन, अब त्यो त अर्डर गरेको छ हामीले, त्यही कारण बसिरहेको छौँ, एकछिन पर्खिनु भनेको छ। यहाँनिर छ हाम्रो दिदी यहाँ छ, यहाँ अर्को दिदी पनि हुनुहुन्छ। सो अब हामी चाहिँ एकछिनमा खाने अन्त भेट्ने छु तपाईँहरूलाई। आयो मेरो चिया, सबजना खाँदैछ यहाँ। सो फ्रेन्ड्स, अब चाहिँ हामी खाना खाएर निस्किएँ। मोटामोटी खाना राम्रै थियो यहाँनिर। अन्त अब चाहिँ हामी कहाँ जाने हो? अब कहाँ जाने हो भाउजू? अब फर्किने घर। सबैजना खाएर ड्यामदै भयो खाइसकेर। यो होटलको नाम चाहिँ सफारी रेस्टुरेन्ट एन्ड होमस्टे पनि रहेछ यहाँभित्र चाहिँ।
ह्याप्पी, सबजना खुस छ, खाना राम्रै भएर। नभए चाहिँ सब भोकले कस्तो भइरहेको थियो कि। अब हामी यहाँबाट जाने गाइस। आजको हाम्रो सानोबाट ट्रिप चाहिँ यहीँ एन्ड भयो।
हिन्दीमा तोरीको तोरी भने नेपालीमा भन्दैन तोरी।
हजुर।
सरसोकै सागकै तोरी भन्छ, राई सागको तोरी भन्छ। হ্যাঁ, ওই হ্যাঁ হ্যাঁ। আমরা বিহারিতে বলি সরষো।
मेरो भ्लग। सो गाइस, आजको हाम्रो ट्रिप सकेर हामी फर्कियो होइन, हामी आइपुग्यो है। रुम पस्दैछौँ, रुम मतलब पस्दैछौँ हामी। नानीहरू चाहिँ के गर्दैछ आज तिनीहरू? सो गाइस, घर आइपुग्दाखेरि चाहिँ यहाँनिर श्रेयालाई हेर्नुहोस्, यहाँ के हुँदैछ यसको हालत। आज यसले पनि भात चाहिँ किन कम्ती खाएको, अहिले आएर हेर्नु के के खाँदैछ, सब सोफाभरि पोखाएर। बहिनी चाहिँ खोइ तेरो भन त, किन सुतेको अरे बहिनी चाहिँ? बिहान छिटो उठ्यो भनेर? तँ चाहिँ किन नसुतेको? त्यसै हेर्ने यसलाई। खाएको छैन, खाएको छैन। छ्या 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 छ्या, सब आयो त मेरो भ्लगमा त, तेरो त्यस्तो खाएको छ्या। लु गाइस, अब चाहिँ पुरा थाकिरहेछ हामी। अब फोटो पुरा एक्सचेन्ज, भाउजूको फोनबाट खिचेको फोटो भिडियो सब एक्सचेन्ज हुँदैछ। अब चाहिँ ड्रेस चेन्ज गर्छु, अन्त अब एकछिनमा भेट्छु तपाईँलाई। गाइज, मैले चाहिँ नि लुगा अहिलेसम्म फेरेको छैन, अल्छी लाग्यो होइन। त्यही बिचमा मैले के गरेँ, फेरि चिया बनाएँ दादा र मेरो लागि, किनकि अघिको त्यो चिया उहाँको पानी र चिनी मात्रै थियो, मिठो लागेन, त्यही कारण फेरि बनाएको छ। अन्त हाम्रो बेबी चाहिँ उठ्यो, कति बजी सुतेको थियो बिहानै, आज कराटे क्लास गर्दाखेरि लिएर गएको थियो भने सुतेको थियो त, चाहिँ उठेको छ बेबी। अहिले खाना पनि खाएको छैन भन्छ लन्च। यो ठुलो बेबी त सुत्दैन, अब यो त हिरो भएको, अब सुत्दैन यो। यसको अब फेरि म्युजिक क्लासको लागि रेडी छ अब यो जानुको लागि बाउ छोरा है। वाट के भन्नु छ लु भन, तपाईँ के भन्नु, के भन्नु? यसले नि आज मैले यो स्कर्ट लगाएर गएको छु त, बिहान रेडी भएकोदेखिको यसले स्कर्टमा राम्रो देखेन। ए हिजो मैले ट्रायल गरेको थिएन यो स्कर्ट लगाएर, यसले मन परेन भनेर के के भन्यो होइन। आज पनि अहिले आउँदाखेरि के भन्दैछ, यो किन लाउनु भएको तपाईँले भन्छ, किन होइन नि, किन मन परेन तपाईँलाई?
कुसन लैजाऊ कहाँ
बोजूले के भन्नुहुँदैछ?
खै दौरा खै के अरे दियो तलबाट
श्रेयले हेर्नु काम बढाएको, यहाँ हेर्नु नि कुसनहरू सबै ल्याएर यहाँ आएछ। ऊ बा बोजूले यसलाई हिर्काउँछन्, पहिल्यै तलबाट लुगाएको अरे। सो गाइज, अहिले चाहिँ म लिटरली रुँदैछु, किन मेरो आँखाभरि आँसु आँसु छ, किनभने चाहिँ आज राति चाहिँ हामी खानु आँटेको छौँ मोमो। त्यसको लागि चाहिँ म काट्दैछु प्याज। अन्त मेरो आँखा खाडा थिएन, मेरो आँखा चाहिँ पुरा सेन्सिटिभ छ, अलिकति प्याज काट्ने बित्तिकै आँखामा आँसु निस्किहाल्छ। उहाँहरू बेबी चाहिँ रेडी हुन आँटेको छ त्यसको क्लासको लागि, किनकि अब जानु आँटेको छ यो पनि म्युजिक क्लास। आमालाई नि हाई काट्दै भर्खरै ढल्केर उठ्नु भएको होइन, त्यहाँदेखि मैदा मोमो भन्दै ठिक्कै भिडियो कल आएर फेरि हो। यता चाहिँ फेरि भाउजू र दादाले पुरा उयो गर्नुहुँदैछ, के अरे किमा बनाउनुहुन्छ। बेबी चाहिँ मेरो कपाल बाँड्ने
ब्युटिफुल कपाल बनाएको।
ब्युटिफुल कपाल बनाएको अरे।
Last last.
कसलाई दिने अहिले? ब्याड गर्ल पो अन्त यहाँ भ्लगमा सबैले देखेँ त तैँले, तँ त गुड गर्ल भनेको थियो त, यहाँ त भ्लगमा देखेँ सबै ब्याड गर्ल भनेर।
हो तर दादाले।
गुड गर्लले पढ्दैछ अहिले, के पढ्दैछ? अ आ अरे क ख ग घ पढ्दो रहेछ। अन्त अर्को चाहिँ यहाँनिर बसिरहेको छ, कुनै निदाउन आँटेको कि के हो। अन्त हामी चाहिँ अब मोमो बनाउने। लु अब चाहिँ मोमो बनाएर 3 सेट भएको छ आज बसाएको छ होइन। अन्त आजको यो भ्लग म यतिमा एन्ड गर्छु गाइज। अब मिठो मिठो टेस्टी टेस्टी मोमो खानेछु।
हेर्नु न के हेर्दैछु म।
के हेर्दैछ?
बाहिर एकदम यहाँ।
हुन्छ गाइज, भेट्छु नेक्स्ट भ्लगमा। Bye, take care, thank you for watching.